हस् दिदी, जाउँ। हस्, thank you दिदी, जाउँ। कुरा गर्दै हिँडौँ न त।
तँलाई बाउआमाले के भनेको छैन, कस्तो हो के हो केटी, कुन जातको हो?
अब दिदी जात त राम्रै जातको हो।
कहिलेदेखि बोलेको त तैँले चाहिँ?
भयो दिदी, 2-3 महिना भइसक्यो।
जा अब 2-3 महिना बोल्दा तैँले।
ए 2-3 महिना, अब 2-3 महिनामा अब ऊ पनि राजी रे, अब म पनि राजी भएपछि अब दुईजनाको मन मिलेपछि अब यस्तै भयो दिदी, के भन्नु।
जाउँ न त बुझौँ।
हस् दिदी, जाउँ।
गर्छ काम चाहिँ कुन्नी?
काम ऊ सब गर्छ दिदी।
कस्तो छ काम गर्न, घरको काम गर्न आउँछ कि आउँदैन?
अँ दिदी, सबै गर्छ।
के थाहा, आजकल केटीको भर छैन है।
होइन दिदी, राम्रै।
हेर है भाइ डुबाउँछ, भर्खर 2-3 महिना त भएको छ बोलेको। ल जाउँ न त,
होइन राम्रै। हस्, राम्रै घर परिवारको दिदी। अब मान्छे नि एउटा छोरी रे, अब फुल जस्तो पो राखेको छ अरे, अब त्यही भन्दै थिएँ।
हेरौँ।
अब राम्रै घरको, राम्रै घरको परिवारको।
ल हेरौँ न त, फोन गरी हेर अब।
हस्, म कल गर्छु।
आइपुग्यो यो चौबर डाँडामा।
हस्। हेलो,
हजुर।
म सुन्नु न, म चौबार डाँडामा आइपुगेँ, कहाँ हो र?
सिधै आउनु न अब।
ए हस् हस्, सिधै भन्नाले कता?
मैले देखिसकेँ, त्यहाँबाट सिधै आउनु न।
ए हस् हस्, हामी आउँदैछौँ है। हस् ल।
के भनिस्?
उहीँ हुनुहुन्छ अरे, घरमै हुनुहुन्छ अरे, डाक्दै हुनुहुन्छ। अब घरमै हुनुहुन्छ, अब सिधै यही बाटो छ भने घर ऊ त्यतै होला दिदी। अब
धेरै सोचै केटा बेलामा मैले भनिदिएको छु, केटीहरूले फसाउला, कति फसाइरहेको छ तँलाई थाहा छैन?
हुन दिदी, अरूको देख्दा त अब त्यस्तै लाग्छ, अब ऊ त्यस्तो लाग्छ।